नेपाल प्रिमियर लिग एनपिएलमा जनकपुर बोल्ट्सले लगातार तेस्रो जित निकालेको छ। आज भएको खेलमा पोखरा एभेन्जर्सलाई 7 विकेटले हराउँदै जनकपुरले ह्याट्रिक जित दर्ता गरेको हो। पोखराले दिएको 138 रनको लक्ष्य पछ्याएको जनकपुरले 17 बल बाँकी रहँदै 3 विकेटको क्षतिमा लक्ष्य पुरा गरेको हो। जनकपुरलाई ह्याट्रिक जित दिलाउनका लागि लाहिरु मिलान्थाले सर्वाधिक 45 रन जोडे। 32 बलको सामना गरेका उनले 8 चौका लगाएर 35 रन जोडेका थिए। अर्का 19 बलको सामना गरेका जिमी निसमले 4 छक्काको मद्दतमा not out रहँदै 40 रन हिर्काए। मार्की खेलाडी आसिफ शेखले 33 रनमा आउट हुँदा हर्ष थाकरले 17 रन थपे। बलिङतर्फ पोखराका कप्तान कुशल भुर्तेल, विपिन खत्री र माइकल लिक्सले समान 1 विकेट लिए। यसअघि त्रिवी मैदानमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको पोखराले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 138 रनको लक्ष्य दिएको थियो। पोखराका लागि मार्कस क्रिचेलले सर्वाधिक 35 रन बनाए। यस्तै माइकल लिक्सले 25, एन्ड्रियस घोषले 20 र रेमोनोले 17 रन बनाए। 3 नम्बरमा ब्याटिङ गर्न आएका कुशल भुर्तेल 6 रनमा आउट हुँदा दिलीप नाथ 11 र दिनेश खरेल 10 रनमा आउट भएका थिए। बलिङतर्फ ललित राजवंशीले 3 विकेट लिए। जेम्स निसिमले 2 विकेट लिँदा किशोर महतो र मोहम्मद मोहसिनको नाममा एक एक विकेट रहेको थियो।